दर्शकवृन्द नमस्कार। आज हामीहरूमाझ राष्ट्रमा राजसंस्थाको आवश्यकता छ, यो राष्ट्रलाई राजा रानीको अभिभावकीय भूमिकाको आवश्यकता छ भनेर लामो समयदेखि राजसंस्थाको पक्षमा राजसंस्थाको माग गर्दै सङ्घर्षरत एउटा अभियन्ता हुनुहुन्छ गणेश राजभण्डारी। उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार।
नमस्कार। सत्यनारायण विष्णु भगवान, म विष्णु भगवान मान्ने मान्छे।
हजुर
देवताको लागि विष्णु भगवान चाहिन्छ, मनुष्यको लागि राजा चाहिन्छ। त्यसै कारणले म राजालाई सम्मान गर्छु, हृदयदेखि मलाई असाध्यै आह्वान गर्छु। राजा चाहिन्छ, राजा नभइकन यो हाम्रो सृष्टि चल्दैन।
हजुर
वैकुण्ठको लागि विष्णु भगवान चाहिन्छ, धरतीको लागि राजा चाहिन्छ। यो राजा नभइकन हाम्रो संसारै चल्दैन। त्यसै कारणले मलाई राजसंस्था चाहिन्छ।
हजुर।
यति हो मेरो चाहिँ नि भित्री आत्मादेखि विचार, सोच, धर्म, सिद्धान्त सबको लागि राजसंस्था नभए हुँदैन भनेर म लागि परेको। यति
हजुरले राष्ट्रमा यो राजसंस्था चाहिन्छ भनिराख्नु भएको अघि भन्नुभयो नि, म भगवान् विष्णु नारायणलाई मान्छु, स्वर्गमा नारायण र धरतीमा राजाको आवश्यकता छ भन्नुभयो।
राजा।
यो धार्मिक कारणले मात्र राजा चाहिन्छ भन्नुभएको हो कि राजाको कुनै राजनीतिक सामाजिक पनि आवश्यक देख्नुहुन्छ यो नेपालमा?
हजुर हो, यसको लागि अब स्वर्गलोकको लागि विष्णु भगवान, धरतीको लागि राजा, यति चाहिँ चाहिन्छ। मनुष्यको लागि विष्णु भगवान भनेको राजा हो, स्वर्गको लागि विष्णु भगवान भनेको राजा भनेको विष्णु भगवान हो।
हजुर
नभए हुँदैन, यो नभए सृष्टि चल्दैन,
हो। अनि मैले भने यो तपाईँको भन्नुभएको कुरा यो धार्मिक कुरा भएन, तर यो सामाजिक र राजनीतिक रूपमा चाहिँ राजाको महत्त्व के कति देख्नु भएको छ यो नेपालमा?
धार्मिकै हो।
राजा आवश्यक, राज संस्थाको आवश्यकता
ओहो, यो त राम्रो कुरो गर्नुभयो। सामाजिक भनेको नि यो धर्म त हो नि। सामाजिक भनेको धर्म हो, धर्म नभए केही चल्दैन हो, धर्म नभए केही चल्दैन।
हो। हजुर। अनि जस्तो राजनीतिक रूपमा नि भनौँ न,
राजनीतिको त अब म यो राजनीति नि मलाई चासो लाग्दैन, मलाई धर्मैकै चासो लाग्छ। धर्मै धर्मै
होइन मैले तपाईँले भने बुझेँ कि मैले के भन्न खोजेको भने राज संस्थाको यो राजकाज चलाउनलाई भन्न खोजेँ।
हो, त्यही त
राजनीति भनेको मैले राज्य सञ्चालनमा राज संस्थाको नि भूमिका स्थान हुनुपर्छ भन्ने मान्यता हो तपाईँको भनेर सोध्न खोजेको।
हो। अब मैले त्यही भनेको, म मेरो धार्मिक पक्ष मात्रै आउँछ मलाई।
यो त अब तपाईँको म आफ्नो तपाईँको हो होइन, मैले तपाईँलाई तपाईँको अनुभव सोध्छु। तपाईँको भनौँ न उमेरले जहाँसम्म लाग्छ 6 दशक कटिसक्नु भयो, 60 कटिसक्नु भयो। तपाईँले युवा अवस्थामा जुन यो राष्ट्रलाई भोग्नुभयो, राष्ट्रको अनुभव छ तपाईँको युवा अवस्थाको, त्यो बेला त राज संस्था थियो नि त।
हजुर
त्यति बेलाको राष्ट्र तपाईँले भोगेको राष्ट्रको अवस्था होइन, तपाईँले खेलेको हुर्केको नेपालको अवस्था र आज गणतन्त्र भनिएको यो 14-15 वर्षको अवस्थामा के कति भिन्नता देख्नु भएको छ?
हो, मैले यही कुरो गरेको।
मैले हजुर
मलाई अरू कुरो त थाहा थिएन। हजुरबाउ हजुरआमाले भन्नुहुन्थ्यो 7 सालदेखि 17 सालको
हजुर
मेरो हजुरआमाले हजुरबाले भन्थ्यो अब 7 सालदेखि 17 सालसम्म बहुदल यस्तै पार्टी सिस्टम रहेछ, पार्टी सिस्टम रहेछ।
हजुर
अनि उहाँहरूले चाहिँ नि 7 सालदेखि 17 सालसम्म यस्तै गरी चेतेको रहेछ।
हजुर
36 सालमा चाहिँ नि बहुदलको निर्दलको चुनाव भयो।
हजुर।
मेरो हजुरबाउले र हजुरआमाले बहुदललाई भोट नहाल है, घर घरमा बौलाउने काम गर्छ, पार्टी पार्टी हुन्छ, घर घरमा झगडा हुन्छ भनेर भन्नुभएको थियो। अनि त्यही सोचेर 36 सालमा चाहिँ निर्दलमा चाहिँ नि भोट हाल्नुपर्छ, राजालाई भोट हाल्नुपर्छ, राजा आयो भने देश रहन्छ, बहुदल आयो भने घर घरमा झगडा हुन्छ भने चाहिँ ठ्याक्कै मिल्यो। अहिले घर घरमा झगडा छ। अहिले ऊ पार्टी ऊ पार्टी ऊ पार्टी भन्छ, घर घरमा झगडा भएर भाँड भैलो भइरहेछ। यो झगडा गर्ने पार्टी पो रहेछ यो त।
भनेपछि राजनीतिक दलको नाममा हरेक घर घर परिवार परिवारमा विभाजन ल्यायो, यसैले समाजलाई पनि विभाजित गर्यो।
विभाजन ल्यायो, भाँड भैलो बनायो, हजुर बनायो,
तिमी यो पार्टीको, म यो पार्टीको, फलानु यो पार्टीको भन्दै एकअर्कामा।
बिग्रियो
हिजो हामी सबै सिङ्गो नेपाल र सिङ्गो नेपाली भन्ने थियौँ, हामी सबै नेपाली।
थियो,
आज तिमी यो पार्टीको, म यो पार्टीको भनेर एकअर्कामा विवाद ल्यायो झन्।
घर घरमा झगडा विवाद ल्यायो। यही भएको हुनाले राजसंस्था एकीकरण, एउटै राजसंस्था भयो भने मलाई हृदयदेखि खुसी होस् भनेर राजसंस्था मलाई चाहियो चाहियो भन्ने मेरो धारणा हो।
अनि जुन अहिले धेरै नेपाली युवाहरू विदेशिएका छन् नि, आज युवा नै शून्य शून्य अवस्थामा जस्तो कतिपय गाउँघरहरू भइसकेका छन् नेपालका, होइन, खेतबारी बाँझै छन्।
हो।
अनि त्यति हुँदा पनि आज राष्ट्र यो विभिन्न कुरामा गरिबी खासै नियन्त्रण भएको छैन, होइन? धनी धनी नै झन् धनी भएका छन्, गरिब झन् गरिबै भएको अवस्था छ कि। अनि हिजो हजुरले भोग्नु भएको बेलाको देशको अवस्थामा के कस्तो थियो त?
ओहो,
युवा पलायन कतिको थियो
अब त्यसो भन्नुपर्दा हाम्रो यो नेपालमा काम गर्ने मान्छे नपाएर भारतबाट 40,000 मजदुर लिएर आएको।
पहिला?
पहिला 40,000 मजदुर नेपालमा काम गर्न लिएर आएको यहाँ। अनि त्यतिखेर बल्ल अब सुख भयो नेपाली जनतालाई, भारतबाट 40,000 मजदुर मगाएको छ, अब काम गर्न सुख भयो भनेर हामीलाई घरमा घर घरमा हजुरआमाहरूले कुरो गर्थ्यो, काम गर्ने मान्छे नपाउने।
होइन, काम गर्ने मान्छे नपाउनुको मतलब यहाँ नेपालमा भएका त्यो नेपालीहरू विदेशी र देशमा मान्छे नभएर हो कि हामीले कुनै त्यो एउटा दक्ष नभएर चाहिँ बाहिरबाट मान्छे ल्याउनु पर्यो?
होइन होइन, यहाँ अब हाम्रो त त्यो बेला खेती गर्ने, अब जाहिर खाने भनेको त नामै नलिने।
ए खेती किसानीमा व्यस्तता हुनु परेको कारणले गर्दा एउटा मजदुरी कामको लागि चाहिँ हामीसँग मान्छे नभएर हामीले विदेश छिमेकबाट मान्छे ल्याउनु पर्ने अवस्थामा थियो।
बस हो।
तर आज चाहिँ मजदुरीको नाममा चाहिँ नेपालीहरू विदेशिएका छन् नि त फेरि।
आहा, स्कुलमा 8 क्लास पढेपछि खरदार पद पायो, टाइपिस्ट गर्न पाउँथ्यो।
हजुर,
कहाँ स्कुल स्कुल खोज्न आउँथ्यो जाहिर खानलाई त, कहाँको त्यस्तो थियो जमाना। संस्कृति पढ्थ्यौँ। अब अहिले त इङ्ग्लिस अहिले हामी हजुरआमाको हजुरबाको चाहिँ नि गोडो ढोकेर भात खान्थ्यौँ। अहिले छोरा नातिको गोडो ढोकेर भात खानु पर्यो, नखायो होला छोरा नातिले लात्ती हिर्काउनु भइसक्यो अहिले त। यस्तो पनि नेता हुन्छ, यस्तो पनि व्यवस्था
भनेपछि यो व्यवस्था राजनीति र यो राजनीति व्यवस्थाले अँगालेको शिक्षा पद्धतिले हामीलाई संस्कारविहीन बनाउँदै गएको छ, त्यही भन्नु खोज्नुभयो।
गरे गरे यही हो। ए त्यसो भएर दुःख लाग्यो। अहिले छोरा नातिले अब गोडो ढोकेर उनीहरूको गोडो ढोकेर भात खानुपर्ने भयो, नत्र त हामी त
भन्न मतलब छोरा नातिलाई मनाएर छोरा नातिको चित्त बुझाए मात्र आमा बाउले पनि सुख पाउने भयो।
सुख भयो
पहिला आमा बाउलाई चित्त बुझाउनु पर्थ्यो, अहिले छोरा बुहारीलाई चित्त बुझाउनु पर्ने भयो।
पर्थ्यो। त्यस्तो
अवस्था यस्तो भयो भन्नु खोज्नु।
यस्तो अवस्था यस्तो भयो। अनि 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 यो के को अर्थ भयो यो?
अब जनतालाई हजुरको अब अहिलेका नयाँ नयाँ पिँढी युवाहरूलाई के सन्देश छ त? अब
आहा
राज संस्थाको महत्त्व आवश्यकता के तपाईँले बुझेको के बुझाउन चाहनुहुन्छ त?
आहा, हजुरले धेरै राम्रो कुरो गर्नु। म त यो हाम्रो नेपाली जनता अब तिन चुङ हुन्छ, बाल्य अवस्था, वृद्ध अवस्था, युवक अवस्था। हाम्रो सबै एउटै बाउ आमाको आमा बाउको छोराछोरी हो। विदेश गएर हाम्रो आमा बाउलाई टुक्रो पारेर मन रुवाएर आँसु झारेर जानु हुँदैन। हाम्रो यहीँ कुटो कोदालो डोको नाम्लो गरेर हामी खानुपर्छ। मेरो भनाइ यति नै हो,
भनेपछि आफ्नो पौरख आफ्नै राष्ट्रमा खर्चिनु पर्यो, आफ्नो बल शक्ति जवानी आफ्नो युवा शक्तिलाई आफ्नै राष्ट्रमा स्वदेशमै प्रयोग गर्नु पर्यो र स्वदेश निर्माणमा लगाउनु पर्यो भन्नु खोज्नुभयो।
आफै गरेर खाने, बस यति हो। आफैले गरेर खाने। हजुर, मेरो हजुरबाउले त हजुरआमाले के भन्थ्यो भने जाहिर खायो भने त अल्छी भन्थ्यो, उत्तम खेती, मध्यम व्यापार, चुथ्या नोकरी भन्थ्यो।
हजुर,
खेती गर्नेलाई मात्रै मान्थ्यो, जाहिर खानलाई त हेला गर्थ्यो हाम्रो हजुरबाउ हजुरआमाले। आज हेर्नुहोस् त के हो त्यो,
जागिर खानेहरूले दिएको तलब खाने भयो, खेती गर्ने आफ्नै पौरख खाने आफै मालिक।
आफै आफै मालिक। यस्तो यसै
हिजो भनेपछि हामी हिजो मालिक भएर बसेका नेपालीहरू आज कसैको दासमा परिणत हुँदैछ।
बा नारायण नारायण नारायण, हामी दासमा पढेको हामी मालिक थियौँ पहिला।
अब हिजोको दिनसम्म धान चामल हामीले भनौँ न निर्यात गर्थ्यौँ, अब विदेशबाट आज आयात भएन भने यहाँ हाहाकार हुन्छ अन्नको।
हजुर, बस बस। अब यो अहिले बाटो बन्द भयो, चामल कहाँबाट ल्याउने कहाँबाट ल्याउने भनेर चुलो बन्द हुन लागिसक्यो। यस्तो समस्या
हिजो हामीलाई बढी भएर हामीले उल्टो निर्यात गर्थ्यौँ, हामीले बेच्थ्यौँ, त्यस्तो थियो सम्पन्नता हाम्रो।
निरन्तर गर्थ्यो। यो त थियो,
त्यो सम्पन्नतालाई यो अहिले विपन्नतामा भनौँ न परिणत गर्ने काम चाहिँ यो राज्य व्यवस्था, यो राज्य प्रणाली, यो अहिलेका दल नेताहरूबाटै भएको हो।
बस यही भएको, यो यस्तै हो। अब हेर्नुहोस्, दुःख लाग्यो मलाई त। हामी खेती गरी खाने मान्छे अलि
अनि यिनीहरूलाई फेरि किन त हरेक पटक भोट आउँदा यिनले त भन्छ नि धाक दिएर हामीलाई त नेपाली जनताले जिताएर पठाएको भन्छ नि त।
बस यो कुरा।
अनि के जनताले नबुझेरै यस्तालाई जिताएर पठाएका हुन् त?
अब विरोध गरौँ भने पार्टीको सदस्य भएको छ, नगरौँ भएन। अब हामी जस्तो स्वतन्त्र, हामीलाई त कुनैको पार्टीको पनि होइन, हामी त राजसंस्था धर्म भनेर बसे, हामीले त अब राजा र धर्म चाहिन्छ भन्छौँ हामी त।
ए भनेपछि कतिपयलाई चित्त बुझ्या छैन, तर ती चित्त नबुझेकाहरू पनि यी दलका कुनै न कुनै सदस्य भएको कारणले आफ्नो दलको विरोध गर्न नसकेर बसेका।
नसके
यो दलीय व्यवस्थाले गर्दाखेरि कुनै न कुनै दलमा आबद्ध छन्, अनि विरोध गर्यो भने आफ्नै दल नेताको विरोध हुन्छ भनेर चुप लागेका,
चुप लाग्यो। अब यही हो,
तर सहन चाहिँ कसैले सहेका छैनन्।
मलाई त त्यस्तै लाग्छ। अब के भन्नु,
अब पीडित त सबै छ नि, एकाध मान्छेले मात्र दल नेताको नजिक हुन पाउने मान्छेले केही मोज मस्ती गरे होला नि, समग्रमा त सिङ्गो देश र अधिकांश सर्वसाधारण जनता त पीडितै छ नि।
खोइ त अब यत्रो कल कारखाना थियो, काम नपाएर आज काम गर्ने मान्छे नपाएर उहाँ घर घरमा बोलाउन आउँथ्यो, त्यो बेला उद्योग चलाउन नपाएर अब सबै बन्द अनि सबै विदेश, अनि उद्योग खोल्नु पऱ्यो नि, अनि कल कारखाना हुनु पऱ्यो नि, सबै यहाँ काम गर्नलाई त
अनि कृषि प्रधान भनेको देशमा त कृषिलाई प्राथमिकता दिनु पर्यो, किसानलाई प्राथमिकता दिनु पर्यो,
हो। बस म त भन्छु घरै पछि दुईवटा दुईवटा गाई पाल्ने, खेती गर्ने, त्यही हो हाम्रो सम्पत्ति।
कृषि प्रधान देश।
गाईले दुध दही घिउ दिन्छ, खेतीले धान चामल मकै गहुँ कोदो दिन्छ, पुगिहाल्यो नि हामीलाई,
अनि परनिर्भरता पनि हट्छ,
घट्छ। यति हो मेरो कुरा त।
अनि स्वाभिमान र स्वाभिमानीको परिचय नेपालीले दिन पाउँछन्।
स्वाभिमान आफै मालिक पाउँछ, यति नै हो मेरो कुरा त।
अब राज संस्थालाई फेरि पुनर्स्थापना गर्न, यो राष्ट्र र जनतालाई कष्ट दिइरहेको व्यवस्थाबाट राष्ट्र र जनतालाई मुक्त दिलाउन, एउटा अभिभावकको रूपमा राजा रानी राज संस्थालाई फर्काउन नेपाली जनतालाई के आह्वान गर्नुहुन्छ तपाईँको तर्फबाट?
आहा, यो कुरा एकदम राम्रो कुरो। धर्म भनेकै राजा हो। राजाको लागि राजाले जनतालाई माया गर्छ, राष्ट्रको लागि राष्ट्रलाई माया गर्छ,
भनेपछि जनताको पनि धर्म हो राजा फर्काउनुको लागि, कर्तव्य हो आफ्नो।
बस कर्तव्य हो। जस्तो सत्यनारायण विष्णु भगवान, विष्णु स्वर्गको मालिक हुने हो भने हाम्रो मनुष्यको लागि महाराज हो, हाम्रो राजा हो
नेपाल र नेपालीको लागि राजा रानी भनेको एउटा अभिभावक, सबैको साझा।
विष्णु भगवान अभिभावक साबुकी साझा
त्यो अभिभावकको आज अनुपस्थितिमा देश र जनता टुहुरो अवस्थामा भयो, त्यही भन्न खोज्नुभयो।
नारायण। यही भयो, दुःख लाग्यो
यो अवस्थाबाट जनता र देशलाई राहत दिलाउन पनि राजा, राज संस्था, राजा रानीको उपस्थिति खोज्नुभएको तपाईँले।
बस। हजुर।
अब जनतालाई के भनेर आह्वान गर्नुहुन्छ त? अब फेरि राजा राज संस्था फर्काउनको लागि जनताले के कस्तो भूमिका खेल्नुपर्छ त?
आहा, त्यो अटोमेटिक हुन्छ, देखिसक्यो नि अहिले त यी सबैनिर भोगमरी भइसक्यो। अब के खाने हेर्नु त, न काम छ न दाम छ न माम छ, केही छैन। अब के गर्ने? अब अन्तिम त राजा भयो भने त एउटा धर्मको लागि त लड्छ नि। अब हामी त बल पनि छैन, धन पनि छैन, जन पनि छैन, अब भोग अब व्रत कसले भएन।
अनि कतिपयले भन्छ नि राजा चाहिन्छ भन्ने त राजा चाहिन्छ भन्ने धेरै टुक्रा टुक्रा संस्थाहरू खोलिए, त्यही भएर पनि यो राज संस्था ल्याउने मुद्दामा ओझेलमा परिरहेको, यो लामो समय लम्बिरहेको, सबै देशभक्त राष्ट्रवादी राज संस्था पक्षका मान्छेहरू एक ठाउँमा उभिने हो भने त राज संस्था ल्याउनलाई हप्ता दिन पनि लाग्दैन भन्ने पनि भनेछ नि।
नारायण हो, सत्य कुरा, सत्य कुरा हो।
यो सत्य नै हो। यो कुरा तपाईँले भोग्नुभएको, देख्नुभएको, तपाईँले हिँडिरहेको, तपाईँ पनि एउटा अभियन्ताको रूपमा हिँडिराख्नु भएको छ, धेरै वर्ष भयो तपाईँ पनि हिँड राज संस्था चाहिन्छ भनेर हिँडेको।
हजुर,
सायद तपाईँ गणतन्त्र यो तन्त्र घोषणा गरे लगतै तपाईँ गणतन्त्र देशलाई काम छैन, राजै चाहिन्छ हाम्रो देशमा भन्दा हिँड्नुभएको तपाईँ आफ्नो गाउँघरतिर सबैतिर।
म त 36 सालदेखि राजा चाहिन्छ निर्दलले भोट हाले मान्छे
होइन, 36 सालदेखि त त्यति बेला त राज संस्था थियो, त्यति बेला त एउटा पञ्चायत र बहुदलको मात्र कुरा थियो।
हो।
त्यो गणतन्त्र पछि चाहिँ गणतन्त्र हुँदैन, अब देश खत्तम हुन्छ, राजै चाहिन्छ भनेर तपाईँ हिँड्नुभएको नि त भयो नि।
ओ अझ यहाँ कसरी तपाईँले भाँडे थाहा छ? गरिब धनी बराबर हुन्छ रे।
हजुर,
बुढाले नि काम पाउँछ, बच्चाले नि काम पाउँछ, युवक त यसै युवक कामै काम पाउँछ भन्यो, अनि सम्मान व्यवहार हुन्छ भन्यो, अनि जातभात हुँदैन भन्यो। त्यसो गरेर उचालेर आज यस्तो गति भएको हुन्छ भने सबैभन्दा गरिब धनी बराबर हुन्छ भन्यो यहाँ।
गणतन्त्रमा त्यस्तो व्यवस्था सुविधा हुन्छ भनेर झुक्काएर ल्याए। तर आज झन् धनी धनी र हिजो केही सम्पत्ति नभए, हिजो चप्पल पनि लाउने हैसियत नभएका नेताहरू आज गाडी पजेरो र दुई चारवटा बङ्गलाको मालिक भयो त काठमाडौँ।
खोइ हामी भएको झन् यहाँ तुल्लर गरिब भयो यहाँ, भएको जग्गा पनि सिधाइदियो, चेत त खोल्यो होला।
अब त जनताको चेत खोल्यो होला नि त।
अब त भएको जग्गा चाहिँ सिधाइदिइहाल्यो, खोला नाला डाँडा पाखा सब खत्तम।
अब तपाईँको सन्देश भनेको, तपाईँको आह्वान, तपाईँको आग्रह भनेको सबै जनतालाई सबैजना मिलौँ, राजा फर्काउँ, त्यही होइन?
नारायण यो नमस्कार।
हस् त हजुर, नमस्कार, समय दिनुभयो।
सत्यनारायण विष्णु भगवान राज छिटो नेपालमा चाहिँ
फर्किनु
के अरे राजगद्दी सम्मान गरेर यो हाम्रो चाहिँ नि धर्म बचाइदिनु पर्यो, राजा आएर धर्म बचाउनु पर्यो, यति हो मेरो।
आरोहण हुनु पर्यो। हस्।
नारायण।